नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। तराईका जिल्लामा आज होली पर्व मनाइँदैछ। आज रंग अबिर दलेर शुभकामना साटासाट गर्दै होलीको गीत गाउँदै पर्व मनाइँदैछ। असत्यमाथि सत्यको विजय भएको उत्सवको रूपमा मनाइने होलीको दिन वर्षभरि एक आपसमा भएका कटुतालाई बिर्सेर सामूहिक रूपमा मनाउने चलन छ। तर यसपालि कोरोनाको जोखिम बढेकोले सामूहिक रूपमा होली नमनाउन सरकारले आग्रह गरेको छ। भारतसँगका सीमा क्षेत्रमा कोरोना महामारीको जोखिम उच्च रहेकोले सार्वजनिक स्थलमा भिड नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गर्न गराउन सरकारले आग्रह गरेको छ। आज तराईका जिल्लामा सार्वजनिक बिदा छ। हिजो काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा फागु पर्व मनाइएको थियो। दुईजनाको ज्यान जाने गरी बागलुङ, प्युठान र गुल्मीको सिमानामा पर्ने बुल्देधुरीमा भएको घटनामा हराइरहेकाहरू सम्पर्कमा आएका छन्। बागलुङको निसीखोला गाउँपालिका अध्यक्ष तारनाथ पौडेलले दुई समूहबीच भएको ग्याङफाइट पछि हराएका केही युवा सम्पर्कमा आएको जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा 10-11 जना घाइते भएका छन्। सामान्य घाइते भएकाहरू उपचारपछि घर फर्किएका छन् भने केही गम्भीर घाइते भएका र उनीहरू बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको अध्यक्ष पौडेलले जानकारी दिनुभयो। फागु खेल्ने क्रममा हिजो दुई समूहबीच झडप हुँदा निसीखोला गाउँपालिका 7 का प्रकाश कुमार र दीपक दामाईको ज्यान गएको थियो। उनीहरूको शव बुर्तिबाङ अस्पतालमा नै राखिएको छ। परिवारले दोषी पहिचान गरी कारबाहीको माग गर्दै शव बुझ्न मानेका छैनन्। घटनाको थप अनुसन्धान भइरहेको पौडेलले बताउनुभयो। उहाँका अनुसार हिजो रङ लगाउने विषयमा विवाद भएको बुझिएको छ। मेक्सिकोले कोरोना भाइरसको संक्रमणको कारण ज्यान गुमाउनेको संख्या अद्यावधिक गरेको छ। अद्यावधिक तथ्याङ्क अनुसार मेक्सिकोमा अहिलेसम्म भनिएका भन्दा 60% बढीको कोरोना भाइरसको कारण ज्यान गएको पाइएको छ। मेक्सिकोमा 3,21,000 भन्दा धेरैको ज्यान गएको अद्यावधिक तथ्याङ्कले देखाएको बीबीसीले जनाएको छ। तथ्याङ्क अद्यावधिकसँगै मेक्सिको कोरोना भाइरसको कारण धेरैको ज्यान जाने देशको सूचीको दोस्रो स्थानमा रहेको बीबीसीले जनाएको छ। तर वर्ल्डोमिटरले भने मेक्सिकोलाई तेस्रो स्थानमा राखेको छ। विश्वमा कोरोनाको कारण सबैभन्दा धेरै अमेरिकामा ज्यान गुमाउनेको संख्या धेरै छ। अमेरिकामा अहिलेसम्म 5,49,300 भन्दा धेरैको ज्यान गएको छ। काठमाडौँ उपत्यकामा फागु पर्वमा नियमित विपरीत गाडी चलाउने 2000 जना भन्दा धेरै चालक कारबाहीमा परेका छन्। हिजो उपत्यकाका विभिन्न 90 ठाउँमा भएको सुरक्षा जाँच्ने क्रममा उनीहरूलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तीव्र गतिमा गाडी चलाउने, हेलमेट नलगाई मोटरसाइकल र स्कुटर चलाउने तथा जाँड रक्सी र नशालु पदार्थ खाएर गाडी चलाउनेहरू कारबाहीमा परेका महाशाखाका प्रमुख जनक भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै हेलमेट नलगाई मोटरसाइकल चलाउने र 3 जना चढ्ने तथा लापरवाही तरिकाले गाडी चलाउनेहरू कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीका अनुसार जथाभावी गाडी चलाउने र हेलमेट नलगाई 1600 जनालाई कारबाही भएको छ। यस्तै जाँड रक्सी खाएर गाडी चलाउने 54 जनालाई कारबाही भएको छ। होहल्ला गरी गाडी चलाउने, जबरजस्ती रङ दल्ने, खोज्ने, कागजपत्र साथमा नहुने 13वटा चार पाङ्ग्रे र 46वटा दुई पाङ्ग्रे गाडीको चालकलाई कारबाही गरेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा लागेको तुवालो भोलिदेखि कम हुँदै जाने मौसमविदले बताएका छन्। भोलिदेखि हावाको गति बढ्ने भएकोले तुवालो क्रमशः घट्दै जाने मौसमविद मीना कुमार अर्यालले बताउनुभयो। तुवालो हट्न कि पानी पर्नुपर्ने कि तीव्र गतिमा हावा चल्नुपर्ने हुन्छ। भोलि हल्का पानी पर्ने सम्भावनासँगै हावाको गति पनि बढ्न सक्ने भएकोले यही हावाले तुवालो हटाउँदै जाने मौसमविद अर्यालले बताउनुभयो। केही दिनअघि वायुमण्डलमा देखिएको धुलो र धुवाँका साथै 4 दिनदेखि नेपाल तथा भारतका केही ठाउँमा लागेको डढेलोको धुवाँले प्रदूषण बढेको छ। विशेष गरी प्रदेश नम्बर 2 बागमती प्रदेश र लुम्बिनी प्रदेशमा वायु प्रदूषण देखिएको छ। आज काठमाडौँ, भरतपुर र ललितपुरसँगै हेटौँडा, सौरा, पोखरा लगायतका क्षेत्रमा प्रदूषण धेरै छ। प्रदूषणका कारण विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दमखोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका रोगीहरू बढी प्रभावित हुने भएकोले विशेष सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
सरकारले हात्तीपाइले रोग विरुद्ध निशुल्क रूपमा औषधि खुवाउने अभियान थालेको लामो समय भइसके पनि सुदूरपश्चिम प्रदेशको कैलाली स्थित देशभरका 12 जिल्लामा यो रोग अझै निवारण हुन सकेको छैन। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले सुदूरपश्चिम प्रदेशका धेरै जिल्लामा यो रोग निवारण भइसकेको भए पनि तराईको कैलाली जिल्लामा निवारण हुन नसक्दा जिल्लामा यो रोग एक मुख्य जनस्वास्थ्य समस्याका रूपमा देखिएको बताउनुभयो। तराईको अर्को जिल्ला कञ्चनपुरमा 8औं पटकसम्म औषधि खुवाउँदा त्यो जिल्ला निवारण उन्मुख छ। पहाडी क्षेत्रका अन्य 7 जिल्लामा निवारण भइसक्यो धामीले भन्नुभयो। औषधि खानुपर्ने जनसङ्ख्याले नखाइदिँदा निवारण गर्न समस्या भइरहेको छ। यो रोग निवारण हुन नसकेपछि कैलालीमा यही चैत 20 गतेदेखि 30 गतेसम्म 9औं पटक हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने अभियान सुरु गरिँदैछ। यसअघि कैलाली जिल्लामा 8 पटकसम्म यो रोग विरुद्ध औषधि खुवाइएको थियो। चैत 20 गतेबाट सुरु हुने 9औं पटकको अभियान अन्तर्गत जिल्लाका सबै 13 पालिकामा स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेवक मार्फत 8,51,000 जनसङ्ख्यालाई यो रोग विरुद्धको औषधिको चक्की खुवाइँदैछ। 2076 सालको संविधान दिवसको दिन घोषित विभूषणहरूमध्ये मान पदवीहरू यही चैत 27 गते प्रदान गरिने भएको छ। शीतल निवास आयोजना हुने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले मान पदवीहरू प्रदान गर्नेछिन्। अलङ्कार र पदकहरू भने सम्बन्धित विभागीय प्रमुखहरूको प्रदान गर्नेछन्। गृह मन्त्रालयको विभूषण शाखाकी शाखा अधिकृत राधा श्रेष्ठले कोरोना संक्रमणको जोखिमको कारण वितरण हुन नसकेको मान पदवी अलङ्कार तथा पदकहरू वितरण आगामी चैत 27 गते हुन लागेको बताइन्। उनले भनिन्, 2077 वैशाख 1 गते सुशोभन समारोह हुनुपर्ने तर चैत 11 गतेबाट लकडाउन भएको भएर अहिले गर्न लागि हो। हाल मन्त्रालयले औपचारिक पोसाक लगाएर सुशोभन समारोहमा सहभागी हुन सम्बन्धित महानुभावहरूलाई सूचित गराएको छ। मन्त्रालयले कालो वा खैरानी रङको कोट, चोलो, सवारी, लिवदा, सेतो सुरुवाल, कालो भातगाउँले टोपी र छालाको कालो रङको जुत्ता लगाउन भनेको छ। मूलधारको राजनीतिमा आएर जनमत पार्टी मार्फत गतिविधिहरू गरिरहेका सीके राउतलाई 35 दिनभित्र हाजिर हुन अदालतले भनेको छ। जिल्ला अदालत नवलपरासीले चन्द्रकान्त राउत भनेर समेत चिनिने उनलाई 35 दिनभित्र हाजिर हुन म्याद सूचना जारी गरेको हो। न्यायाधीश ध्रुवकुमार शाहको इजलासले 21 फागुनमा पत्रिकामा म्याद सूचना प्रकाशित गर्दै आदेश दिएको थियो। पक्राउ पर्ने सहितको म्याद सूचना प्रकाशित गरे पनि नभेटिएपछि उनलाई हाजिर हुन भनिएको थियो। अदालतले तोकिएको समयमा हाजिर नभए कानुन अनुसार हुने भनिएको छ। राउत विरुद्ध मुलुकी फौजदारी सहिष्णुता राज्य विरुद्धको सङ्गठित अपराध अन्तर्गत दफा 49 को नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता वा राष्ट्रिय एकतामा खलल पारेको अभियोगमा लागि छ। राउतसँगै यो मुद्दामा कृष्ण यादव र कैलाश महतो प्रतिवादी थिए। कोरोना महामारीको कारण रोकिएको मध्यपहाडी लेकमार्ग अन्तर्गत पर्वत सडक विस्तारको कामले तीव्रता पाएको छ। थपिएको म्यादभित्र काम सक्नुपर्ने दबावको कारण निर्माण कम्पनीले कामलाई गति दिएको हो। गत भदौमा सक्नुपर्ने काम अहिलेसम्म नसकेपछि थपिएको 9 महिना अवधिमा काम सक्नुपर्ने बाध्यताको कारण निर्माण कम्पनीले तीव्र रूपमा काम अघि बढाएको हो। जिल्लाको 24 किलोमिटर सडकमध्ये कुस्मा बजारभित्र र पातीचौर बजार क्षेत्रमा 4 लेनको सडक विस्तार हुँदैछ भने अन्य स्थानमा 2 लेनमा सडक विस्तार गरिने भएको हो। कुस्मा स्थित आयोजना कार्यालयका प्रमुख मेघराज मरासिनीका अनुसार मोदी गाउँपालिका पातीखोलादेखि चुवाको पराधीसम्म कालेपत्रको काम सकिएको छ। नेपाली सैनिक कमान्ड तथा स्टाफ कलेज शिवपुरीका आयोजनामा आजदेखि उच्चस्तरीय राष्ट्रिय सुरक्षा तालिम सुरु भएको छ। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षाका विविध पक्षबारे जानकारी दिने, ज्ञान आदान प्रदान गर्ने तथा राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयन, राष्ट्रिय सुरक्षा रणनीति तथा रक्षा नीति तर्जुमा गर्न सम्बन्धित पक्षबीच समन्वयात्मक कार्य गर्न सहज गर्ने उद्देश्यले शिवपुरी स्थित कलेजमा आयोजित तालिममा सङ्घीय सरकारका विभिन्न मन्त्रालय, त्रिविनै सुरक्षा निकायका सञ्चार गृह लगायतबाट 27 जना शिक्षार्थीको सहभागिता छ।
छैटौं संस्करणको सो तालिमको उद्घाटन गर्दै बाल अधिकृत रथी प्रभुराम शर्माले साइबर, जलवायु परिवर्तन, महामारी जस्ता चुनौती सामना गर्न फराकिलो, एकीकृत, वृहत र समन्वयात्मक प्रत्याभूत चाहने बताउनुभयो। उहाँले कुनै पनि मुलुकको भविष्य त्यसको राष्ट्रिय सुरक्षा र विकासमा निर्भर रहने जनाउँदै राष्ट्रिय सुरक्षा बिना समृद्धि हासिल गर्न नसकिने स्पष्ट पार्नुभयो। आफूले पनि सन् 2016मा सुरु भएको तालिममा सहभागी भई राष्ट्रिय सुरक्षाका विभिन्न आयामबारे बुझ्ने मौका पाएको जनाउँदै उहाँले निकट भविष्यमा स्थापना हुने प्रतिरक्षा विश्वविद्यालय राष्ट्रिय शक्ति अझ अभिवृद्धि गर्ने विश्वास व्यक्त गर्नुभयो। कलेजका शिक्षाद्वय उपरथी हिरालाल जोशीले खुल्ला छलफल र अन्तर्क्रियाले राष्ट्रिय सुरक्षालाई अझै अभिवृद्धि गर्ने बताउनुभयो। तालिममा विदेश मामिला विज्ञ, प्राध्यापक, पत्रकार, सीमाविद, अवकाश प्राप्त उच्च सैनिक अधिकृत र राजनीति शास्त्री लगायतले प्रशिक्षण दिनुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न दशरथ रङ्गशाला जानुहुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले स्वीकार गर्दै एन्फाको निमन्त्रणालाई स्वीकार गर्दै प्रधानमन्त्री ओली खेल हेर्न र प्रतियोगिताको समापनमा सहभागी हुने प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। 5:15 बजे रङ्गशाला पुग्ने प्रधानमन्त्रीले पुरै समय खेल हेर्ने पनि बजगाईले जानकारी दिनुभयो। प्रधानमन्त्री उपस्थिति भए पनि रङ्गशाला वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। रङ्गशाला प्रवेश गर्ने दर्शकको जाँचमा पनि कडाइ हुने सुरक्षा स्रोतले जनाएको छ। नेपाल र बङ्गलादेश बीचको फाइनल खेल 5:30 बजे सुरु हुँदैछ। त्रिदशीय फुटबल कपको उपाधिको लागि नेपाल र बङ्गलादेश खेल्न लागेका हुन्। स्थानीयले नदी तथा तालको संरक्षण गर्न थालेपछि दाङका देउखुरीमा जलचरको सङ्ख्या वृद्धि भएको छ। पानीमा पाइने जीव नै लोप हुन थालेपछि स्थानीय नागरिकले 3 वर्ष अघिदेखि समूह नै निर्माण गरेर नदी तथा ताल संरक्षणमा जुटेका हुन्। देउखुरीको राप्ती लगायतका नदीहरूमा जीवहरू मृत भेटिन थालेपछि अवैध मानवीय क्रियाकलाप रोक्न सक्रिय भएर लागि परेको स्थानीय वासीले बताएका छन्। सांस्कृतिक कार्यमा माछा अनिवार्य हुने थारू समुदायका व्यक्तिहरू समेत माछा संरक्षणमा जुटेका छन्। उनीहरूलाई अन्य समुदायले पनि साथ दिइरहेका छन्। देउखुरीको राप्ती गाउँपालिका अध्यक्ष नमुनन्द सुवेदीले जलीय जैविकले विविधता ऐन नै निर्माण गरेर 2075 सालदेखि संरक्षणमा जुटेको बताउनुहुन्छ। जथाभावी माछा मार्न रोक लागेको छोटो समयमा 22 प्रकारका माछा पाइन थालेको स्थानीयवासीहरूले बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। तुवालो र प्रदूषणको असर तापक्रममा पनि देखिएको छ। लगातार जसो घाम नलाग्दा र धुलो धुवाँ बढ्दै जाँदा काठमाडौँमा बिहान र बेलुका चिसो महसुस हुन थालेको छ। प्री मनसुन सुरु भएपछि बिस्तारै गर्मी बढ्दै गए पनि धुलोको कारण फेरि न्यूनतम तापक्रम घटेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। काठमाडौँको न्यूनतम तापक्रम भएको फागुन 29 गते 13.2 डिग्री सेल्सियसमा पुगेको थियो। तर त्यस यता प्रदूषण बढ्दै गएसँगै न्यूनतम तापक्रम घट्न थालेको मौसमविद मानन्धरले बताउनुभयो। काठमाडौँको न्यूनतम तापक्रम आज 11 डिग्री सेल्सियस मापन गरिएको छ। हिजोको न्यूनतम 11.4 डिग्री सेल्सियस थियो। अब खेल प्रसङ्ग। त्रिदेशीय कप फुटबल अन्तर्गत आज फाइनल खेल हुँदैछ। दशरथ रङ्गशालामा हुने फाइनल खेलमा नेपालले बङ्गलादेशसँगै बेलुका 5:30 बजे खेल्नेछ। प्रतियोगितामा नेपाल दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। बङ्गलादेश भने शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। आजको खेलमा गोल गर्दै उपाधि आफ्नो पोल्टोमा पार्ने नेपालको दाउ छ। लिग चरणको भेटमा नेपाल र बङ्गलादेशले गोलरहित बराबरी खेलेका थिए। यस्तै नेपालले पछिल्लो 7 अन्तर्राष्ट्रिय खेलमा गोल गर्न सकेको छैन। बङ्गलादेशका मुख्य प्रशिक्षक जेम्स ड्यूले फाइनल खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल समाचार लिएर उपस्थित हुनेछौँ। अहिले अब भने बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो तथा असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईँको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806699680।